जेनेरेसन जेनजी भने अहिले आमा बाउ सब कुरा हुन्छ। जब आमा बाउले उसलाई खाना सुविधा, पैसा, घुम्ने सब व्यवस्था गरेर दिन्छ, तब यी जेनजीहरूले भन्छ, ए आमा बाउ त संसार हो। जब उसको कमाउने पालो आउँछ, उसको आफ्नो पेट भर्दैन, कहाँ जान्छ, म देशमा केही छैन भन्छ। विदेश जान्छु, गरी खान्छु, भले टोयलेट साफ गरेर होस्, झाडु पोछा गरेर होस्, जसरी म कमाउँछु भन्छ। र आफ्नो पेट भर्दैन भने आफ्नो परिवारको ख्याल कसरी राख्छ त्यसले? आफ्नो देश कसरी बनाउँछ त्यसले? आफ्नो यो देश बनाएन भने यो संसारमा कसरी बाँच्छ त्यसले? हाम्रो गौरव देश नेपाल जोगाउनुहोस्, देश बनाउनुहोस्, देशलाई बचाउनुहोस्। यो देशको ठुलो सम्पत्ति भनेको देशको युवा हो। यो युवा जेनजी जेनेरेसन जसलाई भन्छ, हामीले सिकाउनु पर्यो उसलाई सभ्यता, संस्कार र व्यवहार कसलाई भन्छ। हामीले दिएको व्यवहार, ऊ हामीबाट सिकेको अनुशासन, हामीले दिएको लगाइएको अनुशासन उसलाई नै पछि गएर देश, आफ्नो परिवार, आफ्नो लाइफ बनाउन सजिलो सहयोग गर्छ। जानेको सभ्यता, सिकेको संस्कृति हामीले सिकाएर जेनजीहरूले, हाम्रो छोराछोरी, आउनेवाला सन्तानले प्राउड फिल गर्नु पर्यो कि आफ्नो सभ्यता र संस्कृति, आफ्नो पहिचानमाथि। जीवनमा सबलाई लिएर अगाडि बढ्ने, यो देश विकास कसरी हुने, यो देशको जिम्मेवारी आफ्नो हातमा लिने, यो उसको भयो, यसको भयो, पडोसी भयो, मेरो उता हुँदैछ, देशमा हुँदैछ, मलाई के मतलब, मेरो घरमा हुँदैछ, मलाई के, मेरो माथि केही परेन। जब मेरो माथि पऱ्यो भने यो मेरो पडोसी आएन, मेरो भाइ आएन, मेरो गाउँले आएन, मेरो देशको मान्छे खराब आएन। जब तपाईँको जरुरत थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँको आफ्नो घर परिवारको जति कुराकानी, घरेलु कुराहरू छ, सब छोडेर देशलाई एकट्ठा गरेर आफ्नो जेनजी जेनेरेसन बालबच्चालाई सिकाउनुहोस् देश कसरी बनाउने।